आखिर नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई किन आउँछ सुटिङको समयमै निन्द्रा? आजको हिट नेपालमा हामी छोटो मिठो गसिप प्रस्तुत गर्नेछौँ। यो हो हिट नेपाल गसिप। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। नेपाली सिनेमा इन्डस्ट्रीमा पछिल्लो समयमा यदि नायिकाहरूको नामबाट मात्र सिनेमा चल्छ भने त्यो नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहको नामबाट पनि चल्छ। साम्राज्ञीलाई हेर्नको लागि हलमा दर्शकहरूको जुन खालको भिड, जुन खालको उत्साह र जुन खालको एउटा क्रेज देखिएको छ, त्यस कारणले गर्दा पनि हुनसक्छ उनलाई लिएर सिनेमा बनाउन चाहने निर्माताहरूको भिड नेपाली फिल्म इन्डस्ट्रीमा लामै छ। तर नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई सिनेमामा काम गराउन भने त्यति सजिलो छैन। उनी अब नयाँ दुईवटा चलचित्रमा काम गर्दैछिन्। सुरुवातमा त उनी मारुनी नामक सिनेमामा काम गर्दैछिन्, जसको छायाङ्कन फागुनबाट सुरु हुँदैछ। दर्शकवृन्द, त्यसपछि उनले हेमराज विशीले निर्देशन गर्न लागेको नयाँ चलचित्रमा काम गर्दैछिन्, जसमा उनको जोडीको रूपमा अहिलेका हटकेक नायक प्रदीप खड्का रहेका छन्। हो, साम्राज्ञी राज्यलक्ष्मी शाह जो नेपाली फिल्म इन्डस्ट्रीमा चर्चित नायिका छिन्, उनको यो वर्ष मात्र दुईवटा सिनेमा रिलिज भएका थिए, कायरा र इन्टु मिन्टु लन्डनमा। कायराको बक्स अफिस त्यति सुखद भएन। इन्टु मिन्टु लन्डनमालाई यो वर्ष रिलिज भएका सिनेमाहरूमा औसत व्यापार गरेको सिनेमा मान्न सकिन्छ। दर्शकवृन्द, हो, उनै साम्राज्ञी राज्यलक्ष्मी शाह जसको सामाजिक सञ्जाल इन्स्टाग्राम केही दिन अगाडि ह्याक भएको थियो र अहिले त्यो ह्याक खुलिसकेको छ र साम्राज्ञीले फेरि पनि आफ्नो सामाजिक सञ्जाल चलाउन थालिसकेकी छन् र सामाजिक सञ्जाल प्रयोग गरेसँगै नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई विभिन्न कुराहरू पनि याद भएको छ। हुन त उनी इन्टु मिन्टु लन्डनमा को टिमसँग त्यति साह्रो नजिक छैनन्। इन्टु मिन्टु लन्डनमा रिलिजको समयमा उनी र निर्देशक रेनाशा बान्तवा राईबीच त वार नै छेडिएको थियो। त्यसले गर्दा पनि नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई कायराको बढी याद आएको देखिन्छ। दर्शकवृन्द, हो, कायरा चलचित्र जहाँ नायक आर्यन सिग्देलको निर्माण र अभिनय रहेको थियो र आर्यन सिग्देलसँग काम गर्दा आफूले धेरै कुरा सिकेको पनि उनले बताएकी थिइन्। दर्शकवृन्द, तपाईँलाई हामीले जानकारी गरायौँ। उनै साम्राज्ञीको केही तस्बिरहरू आर्यन सिग्देलले भर्खर मात्र उपलब्ध गराएका छन्, बल्ल उपलब्ध गराएका छन्, जहाँ नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहलाई निकै धेरै निन्द्रा आएको छ। हुन त नेपाली सिनेमाका कलाकारहरू जो सिनेमामा काम गरिरहेका हुन्छन्, सुत्ने उठ्ने खासै ठेगान नहुँदा उनीहरू जहाँ पाएक पर्छ त्यही नै खान्छन्, जहाँ पाएक पर्छ त्यही नै सुतिदिन्छन्। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले पनि त्यही कुराको भाव व्यक्त गर्न खोजेको हुनुपर्छ। यी तस्बिरहरूमा जहाँ उनी निदाइरहेकी छन्, काहीँ गाडीमा निदाएकी छन्, काहीँ उनी सुटिङ भइरहेको सिपमा नै निदाएकी छन् र काहीँ उनलाई निदाइरहेको अवस्थामा नायक आर्यन सिग्देलले पनि सेल्फीमा क्याच गरेका छन्। दर्शकवृन्द, यी कुराहरू हेर्दा पनि कलाकारले एउटा सिनेमामा छायाङ्कनको लागि कति मेहनत गरेका हुन्छन्, आफ्नो निन्द्रा, आफ्नो भोग, धेरै कुराहरू त्यागेका हुन्छन्, आफूलाई मन लागेको खानेकुरा पनि त्यागेका हुन्छन्, जसले गर्दा एउटा कलाकारको मेहनत सिनेमामा देखिन्छ र त्यही मेहनती कलाकारमा पर्छिन् नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह। साम्राज्ञी राज्यलक्ष्मी शाहलाई सुटिङकै समयमा आउँछ निन्द्रा। आखिर साम्राज्ञीको यो मुड तपाईँलाई कस्तो लाग्यो जुन उनले आफ्नो इन्स्टाग्राम पेजमा सेयर गरेकी छन्? दर्शकवृन्द, साम्राज्ञीको यो मुडलाई तपाईँ के भन्नुहुन्छ? र साम्राज्ञी राज्यलक्ष्मी शाह मात्र होइन, नेपाली फिल्मका धेरै कलाकारको यस्तो खालको मुड पनि भेटिन्छ जहाँ उनीहरू सिनेमाको छायाङ्कनबाट थकित बनेर जहाँ पनि निदाइदिन्छन्। दर्शकवृन्द, साम्राज्ञीको यो निकै रमाइलो कुरालाई हामीले गसिपको माध्यमबाट प्रस्तुत गरेका छौँ। तपाईँलाई हिट नेपालको यो निकै चटपटे र छोटो रिपोर्ट पक्कै पनि मन पर्यो होला। तपाईँलाई हिट नेपालका रिपोर्टहरू मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।